तिमीहरूलाई के गर्छु, एसिड बेस एन्ड साल्टको हेर त आज के गर्छु त्यो सकाउने छु। आजकै लेक्चरमा मैले तिमीहरूलाई फ्याराडेज ल पनि भनेको छौ। फ्याराडेज ल पनि मैले हेर त त्यसको बेसिक कन्सेप्टहरूको बारेमा हामीलाई एक्जाममा क्वेसन आइहाल्यो भने कसरी सल्भ गर्ने त्यो तरिका सिकाउने छु है त। सिमेन्ट पेपर पल्पहरू पनि मैले तिमीलाई सिकाउँछु, टेन्सन नलिऊ, त्यो त जम्मा वान सर्ट उसमा सकिहाल्छ नि। सिमेन्ट पेपर पल्प सबै हाम्रो के हुन्छ, हाम्रो 1 आवरमा सकिन्छ त्यो, टेन्सन नल्याऊ। ल अब हेर, अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु बेसको बारेमा। यो बेस भन्ने बित्तिकै मलाई बताउन सक्छ तिमीहरूले के हो? सजिलो गरेर भन्दाखेरि यदि कुनै पनि कम्पाउन्डलाई डिसोसिएट गर्दाखेरि त्यहाँबाट हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन आउँछ भने त्यसलाई हामीले के भन्ने, बेस भन्ने हो। याद गर, हामीले पनि यसलाई हेर त एकदमै सजिलो गरेर मैले भन्दैछु बेसलाई आरएनएस कन्सेप्ट। हेर त मैले के लेखेँ, आरएनएस कन्सेप्ट भनेर लेखेँ। ओके, आरएनएस कन्सेप्ट पनि हामीले हेर त त्यो पुरै लेख्न पर्दैन। आरएनएस कन्सेप्ट भनेको के हो? ओएच माइनस आयन दिने हो त्यो आरएनएस कन्सेप्ट। लुइस कन्सेप्ट भनेको के हो? लुइस कन्सेप्ट भनेको के हो? लुइस कन्सेप्टले के भन्छ? लुइस कन्सेप्ट अनुसार मलाई बताइदेऊ लुइस बेस भनेको के हो? लुइस कन्सेप्ट अनुसार लोन पेयर कन्टेनिङ स्पेसिस हो कि होइन? लोन पेयर, याद गर, lone pair of electron containing स्पेसिसलाई हामीले के भन्यो? लुइस बेस भन्ने हो। इलेक्ट्रोन पेयर डोनेट गर्छ कि एक्सेप्ट गर्छ यसले? इलेक्ट्रोन पेयर के गर्छ यसले? इलेक्ट्रोन पेयर डोनेट गर्छ कि एक्सेप्ट गर्छ? इलेक्ट्रोन पेयर डोनेट गर्छ। इलेक्ट्रोन पेयर के गर्छ? डोनेट गर्छ। इलेक्ट्रोन पेयर के गर्छ? डोनेट गर्छ। अब याद गर, अर्को छ हाम्रो यो ब्रोन्स्टेड कन्सेप्ट भयो, या सरी लुइस कन्सेप्ट भयो। अर्को ब्रोन्स्टेड कन्सेप्टले के भन्छ? हिजो पनि मैले भनेको थिएँ तिमीहरूलाई, ब्रोन्स्टेड कन्सेप्ट अनुसार बेस भनेको के हो? प्रोटोन एक्सेप्टर हो कि प्रोटोन डोनर स्पेसिस हो? प्रोटोन भनेको एच प्लस हो। प्रोटोन भनेको के हो रे? एच प्लस हो। प्रोटोन याद गर, प्रोटोन एक्सेप्टर स्पेसिस। प्रोटोन के हो? Acceptor, proton acceptor, proton acceptor species हो। प्रोटोन एक्सेप्टर के हो? स्पेसिस हो। अब हेर है त, मलाई सोध्यो भने त मेटल अक्साइडलाई पनि बेस भनिन्छ। मेटल अक्साइडलाई पनि हामीले के भन्छौँ? मेटल अक्साइडलाई पनि हामीले के भन्छौँ? बेस भन्छौँ। मेटल अक्साइडलाई पनि हामीले के भन्छौँ? बेस भन्छौँ। मेटल अक्साइडलाई हामीले के भन्छौँ? बेस भन्छौँ। याद गर है त, ग्रुप फर्स्ट एमा भएको इलिमेन्टको नाम के हो न त? ग्रुप फर्स्ट एमा भएको इलिमेन्टको नाम के हो? मैले तिमीलाई सिकाएको थिएँ नि, ली ना को रुबी से फ्रेन्डसिप हो गया। ग्रुप सेकेन्ड ए जुन छ, ग्रुप सेकेन्ड एमा भएको इलिमेन्ट कुन हो भन त? बेटा बेटा मागे कार स्कुटर बाफ्रे बाफ। याद गर है त, यसमा हेऱ्यो भने यदि तिमीलाई दिएको गिभन कम्पाउन्डमा, तिमीलाई दिएको गिभन कम्पाउन्डमा के आएको छ? तिमीलाई दिएको गिभन बेस भनौँ न, तिमीलाई दिएको गिभन बेसमा यो इलिमेन्टहरू आएको छ भने त्यो जहिले पनि के हुन्छ? स्ट्रङ बेस हुन्छ। पिरियोडिक टेबलको टपबाट बटममा जाँदाखेरि मेटलको केसमा मात्रै पिरियोडिक टेबलको टपबाट बटममा जाँदा के हुँदै जान्छ भने त बेसिक क्यारेक्टर के हुँदै जान्छ भने त बेसिक स्ट्रेन्थ के हुँदै जान्छ? बेसिक स्ट्रेन्थ के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। बेसिक स्ट्रेन्थ के हुँदै जान्छ भने त बेसिक स्ट्रेन्थ इन्क्रिज हुँदै जान्छ। रेडियो एक्टिभलाई हामीले के गर्दैनौँ? कन्सिडर गर्दैनौँ। अनि याद गर, पिरियोडिक टेबलको लेफ्टबाट राइटमा जाँदा, टपबाट बटममा जाँदाखेरि बेसिक स्ट्रेन्थ बढ्छ भने लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ याद गर बेसिक स्ट्रेन्थ के हुन्छ? बेसिक स्ट्रेन्थ के हुन्छ? बेसिक स्ट्रेन्थ के हुन्छ? डिक्रिज हुन्छ। अब हेर है त, यसमा हेऱ्यो भने तिमीलाई कसैले सोध्यो तिमीलाई कसैले सोध्यो तल दिएको अप्सन मध्ये स्ट्रङ बेस कुन हो भनेर सोध्यो, स्ट्रङ बेस भनेर सोध्यो भने याद गर, स्ट्रङ बेसको इक्जाम्पल के हुन सक्छ? जस्तै एउटा त के हुन्छ भने त सिसियम हाइड्रोक्साइड भइहाल्यो, मैले लेखिन थियो। अब याद गर, यो Na2O, याद गर K2O, याद गर calcium oxide, okay, beryllium oxide, magnesium oxide, magnesium oxide, यो सबै के हो? स्ट्रङ बेस हो कि होइन? यो सबै स्ट्रङ बेस हो या होइन? हो भने यस भन, होइन भने नो भन। मेटल अक्साइड जहिले पनि के हुन्छ? स्ट्रङ हुन्छ। अब याद गर, ग्रुप बीमा भएको इलिमेन्ट जस्तै र त मैले के लेखेँ भने क्वाइनेज इलिमेन्ट भनेर के केलाई चिनिन्छ? कपर, कपर, गोल्ड र केलाई चिनिन्छ न त? कपर, गोल्ड र सिल्भरलाई चिनिन्छ। कपर, गोल्ड र सिल्भरलाई चिनिन्छ, बुझ्यौ? कपर, गोल्ड र केसलाई चिन्छौँ हामीले? सिल्भरलाई चिन्छौँ। याद गर, अर्को इलिमेन्ट भनेको जस्तै र यो सबै म हेर त ट्रान्जिसन इलिमेन्टको नाम लेख्दैछु। जस्तै मैले जिङ्क लेखेँ, मैले क्याडमियम लेखेँ, मैले के लेखेँ भन त? मैले के लेखेँ? मर्करी लेखेँ। अब हामीलाई एक्जाममा सोध्ने सोध्ने मात्रै पढ्ने हो क्या, धेरै पढेर नाम निस्किने होइन नि त, चाहिने कुरा पढेर नाम निस्किने हो। तिमीलाई दिएको गिभन कम्पाउन्डमा यो इलिमेन्टको अक्साइड अथवा यो इलिमेन्टको अक्साइड अथवा हाइड्रोक्साइड आएको छ नि, अक्साइड अथवा के आएको छ? हाइड्रोक्साइड आएको छ। अक्साइड अथवा हाइड्रोक्साइड आएको छ भने यो के हुन्छ? विक बेस हुन्छ। के हुन्छ रे? विक बेस हुन्छ। माथि चाहिँ हेर त 12, हेर त मैले के लेखेको छु? 10 वटा के लेखेको छु? इलिमेन्ट लेखेको छु। लिनाको रुबिसे र बेटा मागे कार स्कुटर बाफ रे बाफको। तिमीले यसमा हेऱ्यौ भने याद गर है त, यो चाहिँ इलिमेन्टमा यो इलिमेन्टको अक्साइड र मैले हाइड्रोक्साइड भने, याद गर मैले के लेखेँ? यो इलिमेन्टको अक्साइड र हाइड्रोक्साइड, याद गर यो इलिमेन्टको मैले के लेखेको छु यहाँ? अक्साइड हाइड्रोक्साइड लेखेँ है त प्लिज। यसमा र यसको अक्साइड अथवा हाइड्रोक्साइड जुन छ नि, अक्साइड अर्थात् हाइड्रोक्साइड चाहिँ के हुन्छ? अक्साइड अर्थात् हाइड्रोक्साइड चाहिँ के हुन्छ? स्ट्रङ, स्ट्रङ के हुन्छ? बेस हुन्छ। यो पनि खतरनाकै तरिकाले बुझाएको छ भने यस भन प्लिज। यो पनि खतरनाकै तरिकाले बुझाएको छ भने यस भन प्लिज। यहाँसम्म बुझाएको छ भने यस भन प्लिज। बुझ्यौ होइन? अगाडि जाउँ। ओके, अब हेर साल्टको बारेमा पनि कुरा गरौँ। साल्ट भनेको छ, साल्ट भनेको मैले के लेखेँ? साल्ट लेखेर, साल्ट भनेको के हो? एसिड र बेसलाई रियाक्सन गर्यो भने त्यहाँबाट आउने प्रोडक्टलाई हामीले के भन्ने? साल्ट भन्ने हो। एसिड जुन छ, एसिड र बेसलाई, एसिड र बेसलाई रियाक्सन गर्यो भने, एसिड र बेसलाई रियाक्सन गर्यो भने त्यहाँबाट हाम्रो के फर्मेसन हुन्छ? साल्ट फर्मेसन हुन्छ, हो कि होइन? अब हेर, हामीले याद गर्न पर्यो, साल्ट पनि धेरै किसिमको हुन्छ। जस्तै तिमीलाई भने कसैले नर्मल साल्ट भनेको के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? नर्मल साल्ट भनेको के हो मलाई बताउन सक्छौ? नर्मल साल्ट भनेको के हो? नर्मल साल्ट भन्यो भने, नर्मल साल्ट भन्यो भने तिमीले कसरी एक्सप्लेन गर्छौ? नर्मल साल्ट भन्यो नि याद गर, strong acid plus strong बेसबाट, strong acid plus strong बेसबाट बनेको साल्टलाई हामीले के भन्ने हो? नर्मल साल्ट भन्ने हो। अथवा विक एसिड प्लस, याद गर, विक बेसबाट बनेको साल्टलाई हामीले के भन्ने? नर्मल साल्ट भन्ने हो। मलाई बताउन सक्छौ स्ट्रङ एसिड र स्ट्रङ बेसको साल्ट के हुन सक्छ? जस्तै मलाई बताइदेऊ त, यो HCl भनेको, स्ट्रङ एसिड हो कि विक एसिड हो? यो भनेको हाम्रो स्ट्रङ एसिड हो, यो भनेको हाम्रो स्ट्रङ एसिड हो। प्लस याद गर, अर्को भनेको NaOH भनेको स्ट्रङ एसिड हो कि याद गर, सरी स्ट्रङ बेस हो कि विक बेस हो? स्ट्रङ बेस हो। अब हेर यहाँबाट हाम्रो के आउँछ? जहिले पनि के आउँछ? एसिड र बेसको बिचमा रियाक्सन गर्ने साल्ट प्लस के आउँछ? वाटर मोलिकुल आउँछ। यसलाई हामीले नर्मल साल्ट भन्ने हो, बुझ्यौ? Weak acid plus weak base भने पनि हामीलाई थाहा भइहालेछ हो किन? Weak acid plus weak base भनेको के हुन्छ मलाई बताइदेऊ। विक एसिडको इक्जाम्पल बताइदेऊ, विक बेसको इक्जाम्पल बताइदेऊ प्लिज मलाई। विक एसिड र विक बेसको इक्जाम्पल बताउन सक्छ मलाई? जस्ट तेर। ओके, विक एसिड भनेको के हो? विक एसिड भनेको एक्जाम्पल, सिम्पल एक्जाम्पल CH3 COOH हो, COOH हो। प्लस याद गर विक बेस भनेको के हो? NH4OH हो। यसको बिचमा रियाक्सन गर्ने जहिले पनि यहाँबाट वाटर मोलिकुल निकालिदेऊ। वाटर मोलिकुल निस्क्यो भने के हुन्छ? वाटर मोलिकुल निस्क्यो भने के आउँछ? याद गर CH3COONH4 ammonium acetate plus यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। विक एसिड र विक बेसको बिचमा रियाक्सन भयो भने त्यसलाई हामीले के भन्ने हो? न्युट्रल साल्ट अर्थात् नर्मल साल्ट भन्ने हो। न्युट्रल साल्ट अर्थात् के भन्ने हो? नर्मल साल्ट भन्ने हो। यसमा कोही पनि हामी कन्फ्युजन हुँदै नहुने प्लिज, कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। बुझ्यौ यहाँसम्म? यहाँसम्म बुझ्यौ होला होइन? ओके, अब हेर मैले अब यहाँ तिमीलाई अर्को सिकाउन खोज्दैछु। ओके, याद गर, एसिडिक साल्ट भनेको के हो? एसिडिक साल्ट भनेको छ। एसिडिक साल्ट भनेको के हो? एसिडिक साल्ट भनेको के हो? एसिडिक साल्ट भनेको स्ट्रङ एसिड र याद गर, स्ट्रङ एसिड र के भनेको छ? स्ट्रङ एसिड र विक बेस छ भने त्यहाँबाट कस्तो साल्ट आउँछ? एसिडिक साल्ट आउँछ। कस्तो साल्ट आउँछ रे? एसिडिक साल्ट आउँछ। यो याद गर्नु पर्यो। कस्तो साल्ट आउँछ? एसिडिक साल्ट आउँछ। मैले अनि याद गर, अर्को भनेको हेर त, अर्को बेसिक साल्ट भनेको कस्तो हुन्छ फेरि? बेसिक साल्ट भनेको कस्तो हुन्छ मलाई बताउन सक्छौ? बेसिक साल्ट भनेको के हुन्छ? बेसिक साल्ट भनेको याद गर, विक एसिड र स्ट्रङ बेस, विक एसिड र स्ट्रङ बेस युज गरेको छ भने, स्ट्रङ एसिड र के गरेको छ? विक बेस गरेको छ भने त्यहाँबाट आउने साल्ट कस्तो हुन्छ? बेसिक साल्ट हुन्छ। कस्तो साल्ट हुन्छ? बेसिक साल्ट हुन्छ। त्यो पनि हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। त्यो पनि हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो। र अब हेर त, बफर सोल्युसनको बारेमा म केही पनि बोल्दिनँ, किनभने मैले पहिला नै तिमीलाई के सिकाएको छु, बफर सोल्युसन भन्ने, बफर सोल्युसन कसलाई भनिन्छ भनेर मैले तिमीलाई के गरेको छु, अलरेडी डिस्कसन गराइसकेको छु। अब हेर है त, अर्को भनेको ओके पिएच चेन्ज नहुने, भेरी गुड, पिएच चेन्ज नहुनेलाई हामीले के भन्यो? बफर भन्यो। त्यो हामीले अलरेडी पढिसकेका छौँ। अर्को भनेको हेर त, डबल साल्ट भन्यो। डबल साल्टको इक्जाम्पल दिन सक्छौ? मिक्स साल्ट, ओके याद गर, डबल साल्ट मिक्स साल्ट उस्तै उस्तै। हेर मैले के लेखेँ? डबल साल्ट, डबल साल्टको इक्जाम्पल मलाई बताइदेऊ प्लिज। डबल साल्टको इक्जाम्पल बताइदेऊ। डबल साल्ट भनेको कसरी बन्छ? मिक्स साल्टबाट बन्छ। केबाट बन्छ? मिक्स्ड साल्टबाट बन्छ। डबल साल्टको इक्जाम्पल के हो? मैले हिजो पनि लेखाएको थिएँ तिमीहरूलाई। हेर त, एउटा एलम हो, एउटा भनेको हाम्रो के भन त? एलम हो। अर्को भनेको हाम्रो के भन त? अर्को भनेको हाम्रो मोर साल्ट हो। अर्को भनेको हाम्रो के भन त? मोर्स, अर्को भनेको हाम्रो के हो रे? मोर साल्ट हो। यसमा पनि हामी कन्फ्युजन हुने, यसमा पनि हामी कोही पनि कन्फ्युजन हुने, मोर साल्ट हो। अब हेर, तिमीलाई अर्को मैले सिकाएँ कम्प्लेक्स साल्ट। कम्प्लेक्स साल्टको इक्जाम्पल दिन सक्छौ मलाई तिमीहरूले? कम्प्लेक्स साल्ट भन्यो, कम्प्लेक्स साल्ट। हेर त, बुकमा दिएको जस्तो पुरै पढ्नु पर्दैन क्या, ठ्याक्कै टु the point मात्रै पढ्ने हो। जे चाहिन्छ त्यो पढ्ने हो, धेरै पढेर नाम निस्किने होइन नि, चाहिने कुरो पढेर नाम निस्किने हो।
मलाई बताउन सक्छौ कम्प्लेक्स साल्ट भने कम्प्लेक्स साल्टको इक्जाम्पल के दिन सक्छौ तिमीहरूले? कम्प्लेक्स साल्टको इक्जाम्पल के दिन सक्छौ? ओके, याद गर, कम्प्लेक्स साल्टको इक्जाम्पल के दिन सक्छौ भन त? एउटा त याद गर निकेल, निकेल याद गर कार्बोनाइल, निकेल कार्बोनाइल। यो निकेल कार्बोनाइल भनेको पनि के हो थाहा छ? ओके, कम्प्लेक्स साल्टको इक्जाम्पल हो। निकेल कार्बोनाइल भनेको पनि के हो? कम्प्लेक्स साल्टको इक्जाम्पल हो। अर्को भनेको एकदमै बेस्ट इक्जाम्पल भनिदेऊ न मलाई प्लिज। हामीलाई कहिले कहिले सोध्छ क्या, इनअर्ग्यानिक केमिस्ट्रीमा पनि एकदमै इम्पोर्टेन्ट, याद गर है त। सोडियम नाइट्रोप्रुसाइड सुनेको छौ? सोडियम नाइट्रोप्रुसाइड सुनेको छौ? हो, त्यो सोडियम नाइट्रोप्रुसाइड चाहिँ सबसे बेस्ट इक्जाम्पल। हेर मैले के लेखेँ, सोडियम नाइट्रोप्रुसाइड। सोडियम नाइट्रोप्रुसाइडको इक्जाम्पल हेर त, यो याद गर्नै पर्छ। Na2, Na2, याद गरेर मैले यहाँ लेखेँ FeCN को होल 5, CN को मैले के लेखेँ होल 5 NO हो। यो चाहिँ हाम्रो के भन त, यो चाहिँ हाम्रो के थाहा छ? सोडियम नाइट्रोप्रुसाइड भन्ने हो। यसलाई हामीले के भन्यो रे? यो भनेको हाम्रो सोडियम नाइट्रोप्रुसाइड हो। यो भनेको हाम्रो के हो रे? सोडियम नाइट्रोप्रुसाइड। अब तिमीलाई सोध्छ सोडियम नाइट्रोप्रुसाइड, अब हेर त बेसिक साल्ट हो कि एसिडिक साल्ट हो कि कम्प्लेक्स साल्ट हो कि नर्मल साल्ट हो भनेर सोध्छ। अब मलाई बताउन सक्छौ यो के रहेछ? Sodium nitroprusside. Sodium nitroprusside भनेको के रहेछ? कम्प्लेक्स साल्टको के रहेछ इक्जाम्पल रहेछ। के रहेछ न त? कम्प्लेक्स साल्टको के रहेछ इक्जाम्पल रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, यो भनेको हाम्रो के हो? कम्प्लेक्स साल्टको एउटा इक्जाम्पल हो। बुझेको छौ कि छैनौ? बुझेको छ भाइ? ओके, अब हेर त यहाँ मैले तिमीलाई अर्को एकदमै इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु। कहिले कहिले हामीलाई एक्जाममा सोधिदिन सक्छ क्या, कस्तो क्वेसन सोधिदिन सक्छ भने तिमीलाई सल्भेन्ट भनेको त थाहा छ नि होइन? सल्भेन्ट भनेको थाहा छ? सल्भेन्ट कति किसिमको हुन्छ? सल्भेन्टको बारेमा थोरै जानकारी दिँदैछु। हेर मैले यहाँ के लेखेँ? सल्भेन्ट भनेर लेखेँ। मैले किन यसरी टु the point मात्रै पढाएको छु भने यो हाम्रो सिलेबसमा छैन। सिलेबसमा नभएको कारणले गर्दाखेरि केही जानी यहाँबाट क्वेसन आइहाल्यो भने क्वेसन फसोस् भन्ने हिसाबले मात्रै मैले तिमीलाई यसरी सिकाएको छु। र सल्भेन्ट भनेको छ, सल्भेन्ट भनेको याद गर त, सल्भेन्ट कति किसिमको हुन्छ? मैले सुरुमा केबाट लेखेँ भने ओके प्रोटिक सल्भेन्टबाट लेखेँ। प्रोटिक सल्भेन्ट हेर त नामै के छ? Protic solvent. Protic solvent भन्ने बित्तिकै तिमीले के बुझ्छौ? प्रोटिक भनेको के हो त? प्रोटिक भनेको के हो? प्रोटिक भनेको के हो? प्रोटोन। प्रोटोन कहाँ? प्रोटिक भनेको प्रोटोन डोनर भन्छ तिमीले। प्रोटिक भनेको प्रोटोन डोनर हो र प्रोटोन एक्सेप्टर पो हो त। याद गर, प्रोटिक सल्भेन्टले के गर्छ? प्रोटोन एक्सेप्ट गर्छ र प्रोटोन एक्सेप्ट गर्ने सल्भेन्टलाई हामीले के भन्यो? प्रोटोक सल्भेन्ट भन्यो। के भन्यो न त? याद गर त, के भन्यो त्यसलाई हामीले? प्रोटोन, हामीले के भन्यो? प्रोटोन एक्सेप्ट गर्नेलाई प्रोटिक सल्भेन्ट भन्यो। प्रोटिक सल्भेन्टको बेस्ट एक्जाम्पल भनेको मलाई सोध्यो भने त प्रोटिक सल्भेन्टको बेस्ट एक्जाम्पल भनेको अल्कोहल हेर, अल्कोहल हो C2H5OH। Okay, याद गर के रहेछ न त? C2H5OH हो हेर। ओके, अर्को हाम्रो के हुन सक्छ? वाटर मोलिक्युल हुन सक्छ, वाटर मोलिक्युल हुन सक्छ। यो भनेको हाम्रो प्रोटिक सल्भेन्ट हो। त्यस्तै प्रोटोनिक सल्भेन्ट भनेको के होला मलाई बताउन सक्छौ? प्रोटोनिक सल्भेन्ट, प्रोटोनिक सल्भेन्ट भन्यो। प्रोटोनिक सल्भेन्ट भन्यो भने मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ? प्रोटोनिक सल्भेन्ट, प्रोटोनिक सल्भेन्ट भनेको के भन त? प्रोटोनिक सल्भेन्ट भनेको प्रोटोन डोनेट गर्ने, प्रोटोन डोनेट गर्नेलाई प्रोटोन डोनेट गर्ने सल्भेन्ट हो। प्रोटोन डोनेट गर्ने सल्भेन्टलाई हामीले प्रोटोनिक सल्भेन्ट भन्छौँ। के भन्छौँ रे? प्रोटोनिक सल्भेन्ट भन्छौँ। प्रोटोनिक सल्भेन्टको इक्जाम्पल भनेको के हुन्छ? ओके, प्रोटोनिक सल्भेन्टको इक्जाम्पल भनेको हाम्रो एउटा के हुन्छ? HCl हुन्छ र के हुन्छ न त? HCl हुन्छ। अर्को हाम्रो के पनि हुन्छ? Okay, acetic acid, glacial acetic acid हो। यो भनेको हाम्रो ग्लासियल एसेटिक एसिड हो र यसले प्रोटोन डोनेट गर्छ। बुझौ? वाटर मोलिकुल त भइहाल्यो, वाटर मोलिकुल पनि भइहाल्छ। यसले प्रोटोन डोनेट गर्न पनि सक्छ, प्रोटोन एक्सेप्ट गर्न पनि सक्छ। अब हेर है त, हामीले यसमा याद गर्नुपर्छ क्या, यो प्रोटिक सल्भेन्ट जुन छ नि, प्रोटिक सल्भेन्टलाई के पनि भनिन्छ? प्रोटोफिलिक पनि भनिन्छ है, प्रोटोफिलिक सल्भेन्ट पनि भनिन्छ। प्रोटोफिलिक प्रोटोफिलिक, प्रोटोफिलिक प्रोटोनलाई लभ गर्ने भनेको, प्रोटोफिलिक भनेको प्रोटोनलाई लभ गर्ने भनेको, याद गर। अर्को भनेको याद गर, प्रोटोनिक जुन छ नि, प्रोटोनिक, प्रोटोनिक भनेको के हो थाहा छ? प्रोटोनिक भनेको प्रोटोजेनिक पनि हो। प्रोटोनिकलाई हामीले के पनि भन्न सक्छौँ? प्रोटोजेनिक पनि भन्न सक्छौँ, प्रोटोजेनिक पनि भन्न सक्छौँ, प्रोटोजेनिक पनि भन्न सक्छौँ। यो कुरा हामीले याद गर्नु पर्यो। अर्को भनेको एप्रोटिक सल्भेन्ट, एप्रोटिक सल्भेन्ट भनेर लेखेँ मैले यहाँ, प्लिज। एप्रोटिक सल्भेन्ट मलाई बताउन सक्छौ? एप्रोटिक सल्भेन्ट भनेको के हो? एप्रोटिक सल्भेन्ट भनेको के हो? प्रोटोन एक्सेप्ट पनि नगर्ने, प्रोटोन डोनेट पनि नगर्ने। याद गर, प्रोटोन एक्सेप्ट पनि नगर्ने, प्रोटोन डोनेट पनि नगर्ने सल्भेन्टलाई हामीले एप्रोटिक सल्भेन्ट भनियो। नाइदर गेन, नाइदर मैले के लेखेँ? नाइदर एक्सेप्ट अर डोनेट लेखाउ न। Neither accept, neither accept, neither accept nor donate, neither accept nor मैले के लेखेँ? Accept nor donate, not donate the मैले के लेखेँ? डोनेट the, donate the मैले के लेखेँ भन त? Donate the proton, donate the proton. यसलाई हामीले के भन्ने हो? एप्रोटिक सल्भेन्ट भन्ने हो। एप्रोटिक सल्भेन्टको सबसे बेस्ट एक्जाम्पल भनेको CCl4 हो। यसको सबसे बेस्ट एक्जाम्पल भनेको बेन्जिन पनि हो। के पनि हो रे? बेन्जिन पनि यसको बेस्ट एक्जाम्पल भनेको। बेन्जिन भनेको C6H6 हो। यो याद गर। हाम्रो हेर त, यसमा अर्को के हुन्छ? प्रोटोन नभएको जुनसुकै पनि हाम्रो सल्भेन्ट हुन सक्छ। ओके, DMSO पनि हुन सक्छ। भेरी गुड, DMSO पनि हुन सक्छ, एक्ज्याक्टली। अर्को हेर, अर्को मैले यहाँ के लेखेँ? प्रोटिक सल्भेन्ट पछि अब मैले लेख्दैछु यहाँ। Okay, amphiprotic solvent, amphiprotic solvent, amphiprotic solvent भनेर लेखेँ। एम्फिप्रोटिक सल्भेन्ट भनेर लेखेँ। यो एम्फिप्रोटिक सल्भेन्टमा के के पर्छ थाहा छ? एम्फिप्रोटिक सल्भेन्ट भनेको के हो? प्रोटोन एक्सेप्ट अर डोनेट गर्ने। याद गर, proton accept or हेर त के गर्ने? प्रोटोन एक्सेप्ट पनि गर्न सक्ने, प्रोटोन डोनेट पनि गर्न सक्ने। Proton accept or proton donate गर्नेलाई, प्रोटोन डोनेट गर्नेलाई के भन्ने हामीले? एम्फिप्रोटिक सल्भेन्ट भन्यो। के भन्यो रे? एम्फिप्रोटिक सल्भेन्ट भन्यो। अब हेर त, यसको बेस्ट एक्जाम्पल भनेको त के हो? वाटर मोलिकुल नै हो नि। यसको बेस्ट एक्जाम्पल भनेको के हो? वाटर मोलिकुल हो। याद गर। अर्को हाम्रो के पनि हुन सक्छ? ओके, H2SO4 पनि हुन सक्छ र H2SO4 पनि हुन सक्छ। हाम्रो के पनि हुन सक्छ? HNO3 पनि हुन सक्छ। ओके, HNO3 पनि हुन सक्छ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन। ओके, बुझ्यौ? यहाँसम्म कन्फ्युजन नहुने। एसिटिक एसिड पनि हुन सक्छ। भेरी गुड, एसिटिक एसिड पनि हुन सक्छ। प्लिज, एसिटिक एसिड पनि हुन सक्छ। ओके, अब हामीले धेरै सोच्ने होइन, यति पढ्यो भने त हामीलाई के हुन्छ? मोर देन इनफ हुन्छ। अब कस्तो कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ के हो? मेन इम्पोर्टेन्ट कुरा हो। एक दुईवटा क्वेसनको बारेमा मैले के गर्न खोज्दैछु भने त तिमीलाई डिस्कसन गराउन खोज्दैछु है त। एक दुईवटा क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। अब हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। जस्तै मैले यहाँ के लेखेँ, एउटा क्वेसन लेखेँ है त, एउटा यस्तो क्वेसन लेखेँ, मलाई बताइदेऊ please. Boron compounds behave as boron compound, याद गर मैले यहाँ के लेखेको छु यहाँ, boron compound behave as boron compounds behaves as boron compounds, मैले के लेखेँ, behave as Lewis acid, Lewis acid, Lewis acid because of their अप्सन एमा लेखेँ। मोस्ट एप्रोप्रिएट अप्सनमा मात्रै एन्सर स्टिक लाउने। एसिडिक नेचर भनेर लेखेँ, एसिडिक नेचर भनेर लेखेँ मैले, याद गर। अर्को भनेको कोभ्यालेन्ट नेचर लेखेँ, कोभ्यालेन्ट नेचर लेखेँ। अर्को मैले यहाँ के लेखेँ भने इलेक्ट्रोन डिफिसियन्सी लेखेँ, इलेक्ट्रोन डिफिसियन्सी लेखेँ, इलेक्ट्रोन डिफिसियन्सी लेखेँ। ओके, अर्को मैले यहाँ लेखेँ आयोनाइजेसन प्रोपर्टी लेखेँ, आयोनाइजेसन प्रोपर्टी लेखेँ। हेर त, आयोनाइजेसन प्रोपर्टी लेखेँ। अब मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ होला प्लिज? हाम्रो एन्सर के हुन्छ जस्तो लाग्छ तिमीहरूलाई? एकदमै सोचेर मात्रै एन्सर भन प्लिज, एकदमै सोचेर मात्रै एन्सर भन्ने, यतिकै एन्सर भन्ने होइन। हामीलाई थाहा छ नि, याद गर, यो सबै बोरोन फ्यामिली भनेको इलेक्ट्रोन डिफिसियन्सी स्पेसिस हो। लुइस एसिड आएको छ, लुइस एसिड आउने बित्तिकै डिफिनेसन सम्झौ, डिफिनेसन सम्झिने बित्तिकै हाम्रो एन्सर आइहाल्यो नि, अप्सन सी भयो, हो कि होइन? याद गर, molecules having the incomplete octet are called as के हो? लुइस एसिड हो। लुइस एसिड भनेको के हो? लुइस एसिड भनेको के हो न त? Molecules having incomplete octet हो र, इन्कम्प्लिट अक्टेट हो। इन्कम्प्लिट के हो भन त? अक्टेट हो। बोरोन देख्ने बित्तिकै सिधै जाने, एन्सर केसमा धस्काइदिने? लुइस एसिडमा धस्काइदिने। जस्तै मैले के लेखेँ? B2O3 लेखेँ। बोरोन देखेँ नि, हो कि होइन? तिमीले के देख्यौ यहाँ? H3BO3 देख्यो, बोरोन देख्यौ नि, हो कि होइन? BCl3 देख्यो, राइट? तिमीले के देख्यौ यहाँ? ओके, BF3 देख्यो, BF3 देख्यो। यो सबै बोरोन आएको छ, याद गर। त्यसो यो के रहेछ? लुइस एसिड रहेछ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, अर्को हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन यो पनि र मैले यहाँ के लेखेँ भने कन्जुगेट बेस अफ क्वेसन लेखेँ मैले यहाँ, conjugate base of HCO3 minus HCO3 मैले के लेखेँ यहाँ? Conjugate base of HCO3, conjugate base of मैले के लेखेँ यहाँ? HCO3 minus H, HCO3 minus H। अब याद गर, अप्सन ए मा लेखेँ मैले CO CO3, okay, यो अप्सन बी मा लेखेँ मैले, याद गर, H2CO3, H2CO3। Option C मा लेखेँ मैले H2O, H2O। Option D मा लेखेँ मैले, याद गर, CO2, CO2। मलाई बताइदेऊ हाम्रो एन्सर के हुन्छ होला प्लिज। मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला प्लिज? हाम्रो एन्सर के हुन्छ होला मलाई बताउन सक्छौ? अब हेर, कन्जुगेट बेस भनेको छ। कन्जुगेट बेस भन्ने बित्तिकै तिमीलाई जे दिएको छ त्यो स्पेसिस लेखिहाल्ने। कन्जुगेट बेस भनेको छ। कन्जुगेट बेसमा के हुन्छ? बेस, कन्जुगेट बेस हुनको लागि यहाँबाट के निस्किनु पर्छ? एच प्लस निस्किनु पर्छ, हो किन? यहाँबाट एच प्लस निस्किनु पर्छै पर्दैन? पर्छ। अब याद गर, यहाँबाट यो हाइड्रोजन एच प्लस भएर निस्क्यो भने, यो हाइड्रोजन एच प्लस भएर निस्किँदाखेरि यसले इलेक्ट्रोन दिएर निस्किने हो कि इलेक्ट्रोन लिएर निस्किने हो? इलेक्ट्रोन दिएर निस्किने हो कि याद गर इलेक्ट्रोन लिएर निस्किने हो? इलेक्ट्रोन दिएर निस्किने हो। इलेक्ट्रोन दियो भने हेर त, अब एउटा इलेक्ट्रोन दियो भने त अब यहाँ के हुन्छ? दुई, एउटा माइनस छ, अर्को पनि माइनस चार्ज थपिन्छ। कतिवटा माइनस हुन्छ? दुईटा माइनस हुन्छ। त्यसो भए मैले के लेखेँ? CO3 कतिवटा माइनस हुने भयो? दुईटा माइनस हुने भयो। अब हेर, CO3 minus minus कहीँ छ कि छैन अन्त अप्सनमा? छ, छ। ओके, छ भने छ। ओके, अप्सन एमा एन्सर टिक लाउने। यसमा हेर न, हामीलाई के थाहा हुन पर्यो भने यो भनेको हाम्रो के हो? Conjugate acid, conjugate acid. यो भनेको हाम्रो के भयो? कन्जुगेट बेस भयो। यो भनेको हाम्रो के भयो? कन्जुगेट बेस भयो। खतरनाकै तरिकाले बुझ्यो भने यस भन प्लिज। खतरनाकै तरिकाले बुझेको छ भने मात्र यस भन्ने, यत्तिकै यस भन्न पाइँदैन। बुझेको छौ? अगाडि बढ्दा हुन्छ, म अगाडि बढ्दा हुन्छ। ओके, अरू पनि क्वेसन गर्नुपर्छ र? अरू क्वेसन गर्नुपर्छ पर्दैन? पर्दैन लाई। ओके, एक दुईटा क्वेसन गर्ने कि अब छोडिदिने यहाँ? ल, एउटा क्वेसन गर्छु त। ल, एउटा क्वेसन गर्छु मैले। एसिड बेस एन्ड साल्टको लास्ट एउटा क्वेसन गर्छु मैले। एसिड बेस एन्ड साल्टको एउटा क्वेसन गरेँ मैले। यसमा हेर त, which of the following species, which of the following species, which of the following species, याद गर, is an acid, is an acid, is an, मैले के लेखेँ? Acid and also a conjugate base of another acid, also a conjugate base of another acid, conjugate base of another acid. Option A मा लेखेँ मैले यहाँ HSO4, HSO4 minus. Option B मा लेखेँ मैले H2SO4, H2SO4। Option C मा लेखेँ मैले OH minus, OH minus, OH minus लेखेँ मैले OH minus। अर्को मैले यहाँ के लेख्दैछु? H3O plus, H3O plus, hydronium ion plus लेखेँ। अब मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला? Please, please could you tell me what could be the correct answer for this question? Which option is the most appropriate option for this question? अब हेर है त, मैले के भने भनेदेखि यो HSO4 जुन छ नि, यो HSO4 माइनसबाट एउटा तिमीले H plus निकाल्यौ भने, एउटा तिमीले यहाँबाट H plus निकाल्यौ भने के हुन्छ भन त? यहाँ SO4 minus minus हुन्छ हो किन? SO4 minus minus हुन्छ। अब यसले H, याद गर, यसले के दिएको छ? यसले के दिएको छ? H plus दिएको छ हो किन? H plus दिएको छ भने यो त यसै पनि एसिड भएन र? यो त यसै पनि एसिड भयो कि भएन? एसिड भयो। अब हेर है त, मैले के लेखेँ भने यहाँ HSO4 माइनसमा एउटा मैले हाइड्रोजन थपेँ, एउटा हाइड्रोजन यसले प्रोटोन एक्सेप्ट गर्यो, एउटा प्रोटोन एक्सेप्ट गर्यो भने यहाँबाट हाम्रो के भन्यो? H2SO4 बन्यो या बनेन? बन्यो। भनेपछि यसले प्रोटोन एक्सेप्ट गर्यो, प्रोटोन एक्सेप्ट गर्यो भने यो बेस भयो कि भएन? ल्याएर कति खतरनाक कन्सेप्चुअल क्वेसन छ यो, बुझ्यौ? हाम्रो एन्सर के रहेछ? हाम्रो एन्सर के रहेछ मलाई बताउन सक्छौ? याद गर त, हाम्रो एन्सर के होला? हामीलाई थाहा हुनु पऱ्यो कि यो हाम्रो के हो? कन्जुगेट बेस हो। प्रोटोन पाएको कन्जुगेट बेस हुन्छ, हो कि होइन? प्रोटोन पाएर एसिड बनेको छ भने त्यसलाई हामीले के भन्यो? कन्जुगेट एसिड भन्यो। बुझेनौ र? बुझ्यो कि बुझेन? भनेपछि मैले के लेखेँ? अप्सन के लेखेँ मैले यहाँ? अप्सन के लेखेँ यहाँ? ए लेखेँ। Option A is the correct answer. A नै हो नि एन्सर, होइन र? कन्जुगेट एसिड र कन्जुगेट बेस भन्ने भनेको तिमीहरूले। अब हेर न, प्रोटोन एक्सेप्ट गर्यो भने कन्जुगेट बेस भन, हो कि होइन?
अब याद गर, जुन स्पेसिसले प्रोटोन एक्सेप्ट गर्छ कन्जुगेट बेस भन्ने। अब याद गर, जसले के दिन्छ भन त, यदि एसिडले दिएको माइनस चार्जलाई कन्जुगेट बेस भन, एसिडले दिएको याद गर है त, एसिडले दिएको माइनस चार्जलाई, एसिडले दिएको माइनस चार्जलाई कन्जुगेट बेस भन, बेसले दिएको प्लस चार्जलाई, बेसले दिएको प्लस चार्जलाई के भन्ने हो फेरि? बेसले दिएको प्लस चार्जलाई चाहिँ हामीले के भन्यो? कन्जुगेट एसिड भन्यो। बुझ्यौ? यति मात्रै। यहाँसम्म कसैलाई के कन्फ्युजन छ? के कन्फ्युजन छ? यो लेख्नै पर्दैन नि। एसिडले याद गर न, जस्तै हेर न, जस्तै याद गर त, यहाँ माथि पनि लेखेको छु होला मैले कतै, एसिडले दिएको माइनस चार्जलाई हामीले के भन्ने हो? खोज्न टाइम लाग्यो। यस्तो भनेको जस्तै हेर न, हामीले के याद गर्न पर्यो भने एच याद गर, मैले एचसिएल लेखेँ, एचसिएल लेखेँ। अब हेर त, एचसिएल लेख्दाखेरि अब हेर त, एच प्लस र के आउने भयो यहाँ? सिएल माइनस आउने भयो। अब एसिडले दिएको माइनसलाई के भन्ने हो? कन्जुगेट बेस भन्ने हो, कन्जुगेट बेस भन्ने हो। मैले के लेखेँ यहाँ? NH4OH लेखेँ। अब याद गर, बेसले दिएको प्लस चार्जलाई के भन्ने हो? कन्जुगेट एसिड भन्ने हो। के भन्ने हो रे? कन्जुगेट एसिड भन्ने हो। बुझ्यौ? कन्जुगेट एसिड भन्ने हो। यति सिम्पल कुरा हामीलाई एक्जाममा सोध्दैन, कन्सेप्टको लागि त ठिकै छ। बुझ्यौ होइन? यहाँसम्म बुझ्यौ भने यस भन। ल, हामीले एसिड बेस एन्ड साल्टमा योभन्दा बढी पढ्न परेन, योभन्दा बढी पढ्यो भने तिमीहरू डुब्छौ क्या फेरि। हामीलाई जति जान्छ ठ्याक्कै चाहिने चाहिने मात्रै पढ्ने हो क्या, नचाहिने कुरा पढ्ने होइन। बुझ्यो होइन? के कन्फ्युजन छ यहाँ? ल हेर, एसिडले हेर न, ल माथि केमा हेर न, एसिडले दिएको यो माइनस चार्ज हो कि होइन? एसिडले दिएको माइनस चार्जलाई हामीले के भन्यो? कन्जुगेट बेस भन्यो। सिम्पल छ नि, बुझ्यो होइन? ल, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस एकदम हेर, थोरै चाहिने चाहिने मात्रै पढ्ने हो भनेदेखि म आजै सिकाइदिउँला होइन। कोअर्डिनेसन चाहिँदैन हामीलाई, कोअर्डिनेसन कहाँ चाहिन्छ? नचाहिने कुरातिर हामी टाइम वेस्ट नगरौँ है प्लिज, चाहिँदैन हामीलाई coordination number. Okay, Faraday's law of electrolysis हेर त सर्टकटमा पढ्ने कि के डिटेलमै पढ्ने? ल, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस पढौँ नि त नि है त। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भनेर लेखेँ मैले। ओके, ल ल यसरी डिटेलमै सिकाइदिउँला होइन, तर लेख्न चाहिँ अलिक कम लेख्छु हुन्छ, आजै सकाइदिन्छु भनेर हुँदैन। के छ भन त प्लिज? ल मैले लेखेँ, अब एकैछिन मेसेज नगर तिमीहरूले। मैले लेखेँ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भनेर पनि लेखेँ मैले। Faraday's law of electrolysis भनेर लेखेँ। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसले के भन्छ त? मैले के लेखेँ? मैले फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसमा मैले फर्स्ट ल अफ, हेर त, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भनेर लेखेँ। Okay, Faraday's first law of electrolysis. Faraday's first law of इलेक्ट्रोलाइसिसले के भन्छ थाहा छ? याद गर, जुन मास, याद गर, mass of ion which discharge ड्युरिङ the, यो भनेको मास अफ, यो भनेको मास अफ के हो भन त? डब्लु भनेको के हो? मास अफ आयोन डिस्चार्ज हो। मास अफ आयोन डिस्चार्ज हो। Mass of ion discharge is directly proportional to the के हो भन त? क्वान्टिटी अफ इलेक्ट्रिसिटी पास्ट हो। क्वान्टिटी अफ इलेक्ट्रिसिटी पास्टलाई नै हामीले फर्स्ट ल अफ के भन्ने हो भन त? Faraday's first law of electrolysis भन्ने हो। यो डब्लु भनेको चाहिँ हामीले याद गर्नुपर्छ। डब्लु भनेको याद गर है त। यो डब्लु भनेको के हो त्यही बुझाउँछु पहिला। डब्लु भनेको याद गर, mass of an ion, mass of an ion, mass of an ion के हो भन त? Mass of an ion discharge during the electrolysis, discharge, mass of ion discharge during electrolysis हो। Q भनेको के हो? क्वान्टिटी अफ इलेक्ट्रिसिटी पास्ट हो। Quantity of electricity, quantity of electricity, quantity of electricity passed हो। याद गर है त, क्वान्टिटी अफ इलेक्ट्रिसिटी पास्ट हो। अब मैले यहाँ के लेखेँ भने डब्लु इक्वल टु, यो प्रोपोर्सनालिटीलाई मैले हटाएँ, के लेखेँ? जेड क्यू लेखेँ। अब याद गर, यो फेरि यसमा जेड भनेको के हो? यो जेड भनेको के हो थाहा छ? जेड भनेको के हो? Constant known as electrochemical equivalent. यो भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट हो, constant known as, constant known as electrochemical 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 electro याद गर केमिकल इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। हेर त, जेड भनेको के रहेछ? Constant, it is the electrochemical equivalent हो। अब हेर, मैले यहाँ के लेख्छु भने याद गर, डब्लु इक्वल टु यो क्यू भनेको याद गर त, मैले के लेख्दैछु भने यो क्यू भनेको IT हो। क्यू भनेको के हो? IT हो। आई भनेको के हो? करेन्ट इन एम्पियर हो। आई भनेको के हो रे? Current in ampere, current in ampere हो। करेन्ट इन के हो भने त? एम्पियर है त। करेन्ट इन के रहेछ भने त? एम्पियर हो, करेन्ट इन एम्पियर्स। अब याद गर, अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। टी भनेको के हो? Time in second. Small T भनेको के हो? टाइम इन सेकेन्ड हो, टाइम इन सेकेन्ड हो, टाइम इन सेकेन्ड हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब हेर है त, तिमीलाई कहीँ कहिले सोधिदिन सक्छ क्या यो। याद गर, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको युनिट के हो भनिदिन सक्छ। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको युनिट के हो भनेर सोध्यो भने के हुन्छ थाहा छ? ग्राम पर कोलोम हुन्छ। के हुन्छ भन त? ग्राम पर कोलोम हुन्छ। जेड भनेको के हो थाहा छ? यो जेड भनेको के हो? Mass of ion deposited by passing the current of 1 ampere for 1 second. 1 याद गर, 1 सेकेन्डमा 1 एम्पियर करेन्ट पास हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्ने हो। मैले के भन्छु? याद गर, 1 सेकेन्डमा, हेर त, मैले के भन्छु? 1 सेकेन्डमा 1 एम्पियर करेन्ट, 1 एम्पियर करेन्ट के हुन्छ भन त? 1 एम्पियर करेन्ट के हुन्छ भन त? डिपोजिटेड सब्सटेन्समा फ्लो हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? जेड भन्ने हो। अब हेर त, अहिले एकैछिनमा मैले क्वेसनबाट सल्भ गराउने छु। यहाँसम्म बबाले तरिकाले बुझेको नि एस भन त। यहाँसम्म बबाले तरिकाले बुझ्यो भने एस भन। ओके, अब हेर त, एकैछिन तिमीहरूको अब मैले मेसेज चेक गरिनँ। अब मैले यहाँ लेखेँ Faraday's second law of electrolysis भनेर। हेर त, Faraday's second law of Faraday's second law of electrolysis, Faraday's second law of electrolysis, Faraday's second law of electrolysis. Faraday's second law of इलेक्ट्रोलाइसिसले के भन्छ मलाई बताउन सक्छौ? याद गर, यो डब्लु भनेको के हो? डब्लु भनेको के हो भन त? डब्लु भनेको के हो? डब्लु भनेको के भन त? डब्लु भनेको के हो? मैले माथि लेखेको छु नि, mass of an ion discharge हो कि होइन? याद गर, वेन हामीले के गर्छौँ भने यदि हामीले डिफ्रेन्ट इलेक्ट्रोलाइटमा, याद गर, डिफ्रेन्ट मास भएको आयोनहरू हामीले के गर्छौँ भने त डिफ्रेन्ट, याद गर, यसरी बुझ अझ, डिफ्रेन्ट इलेक्ट्रोलाइटको त के हुन्छ? डिफ्रेन्ट मास हुन्छ, हो कि होइन? यदि हामीले डिफ्रेन्ट इलेक्ट्रोलाइटमा same quantity of electricity pass गर्ने हो भने याद गर त त्यो जहिले पनि केसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ? ओके, केमिकल इक्विभ्यालेन्टसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसलाई नै हामीले के भन्ने हो? त्यसलाई नै हामीले के भन्ने हो? सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस भन्ने हो। याद गर है त, यो भनेको हाम्रो के हो भन त? यो भनेको फेरि मैले तिमीहरूलाई बुझाउन खोज्दैछु, डिफ्रेन्ट इलेक्ट्रोलाइटमा same quantity of electricity pass गर्ने हो भने, डिफ्रेन्ट इलेक्ट्रोलाइटमा सेम क्वान्टिटी अफ के गर्ने हो? इलेक्ट्रिसिटी पास गर्ने हो भने के हुन्छ भन त? त्यो जहिले पनि याद गर, केमिकल इक्विभ्यालेन्टसँग के हुन्छ न त? केमिकल इक्विभ्यालेन्टसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। अब हेर त, मैले यसलाई अर्को के पनि लेख्न सक्छु भने यहाँबाट याद गर त, डब्लु बाई ई, मैले के लेखेँ? W by E equal to मैले यहाँ के पनि लेख्न सक्छु? कन्स्ट्यान्ट पनि लेख्न सक्छु। मैले यहाँ के पनि लेख्न सक्छु? कन्स्ट्यान्ट पनि लेख्न सक्छु। अब मैले यहाँ के लेख्न सक्छु थाहा छ? मैले यहाँ के लेख्न सक्छु भने W1 upon W2, W1 upon मैले के लेखेँ? W2 equal to मैले के लेखेँ? E1 upon मैले के लेखेँ? E2 लेख्न पाउने कि नपाउने? पाइन्छ भने यस भन। पाइन्छ? पाइन्छ होइन त? ओके, पाइन्छ, मजाले पाइन्छ, भेरी गुड। अब हेर त, यसलाई मैले के लेख्न सक्छु? डब्लु भनेको के हो? माथि पढेको आधारमा ZIT हो कि होइन? ZIT, Z1IT लेखेँ मैले, याद गर, Z1IT। अब हेर त, अर्को भनेको याद गर त, अर्को भनेको हेर त, यो WT जुन छ नि, यो WT लाई हामीले के भन्ने हो? W2 लाई Z2IT भन्ने हो। इक्वल टु मैले के लेख्छु यहाँ? E1 by E2 लेख्छु। के लेख्छु मैले? E1 by E2 लेख्छु। यहाँबाट अब हामीले के लेख्न सक्छौँ भने Z1 upon Z2 equal to के हुन्छ? E1 upon E2 हुन्छ। किन? यो IT र यो IT के हुन्छ? एक आपसमा क्यान्सल आउट हुन्छ। यसको मिनिङ के हो भनेदेखि Z is directly proportional to E। बुझ्यौ? Electrochemical equivalent is equal to के भन त? E भयो। E भनेको के हो? इक्विभ्यालेन्ट वेट हो। इक्विभ्यालेन्ट वेट अर्थात् के हो? केमिकल वेट हो। इक्विभ्यालेन्ट वेट अर्थात् के हो? केमिकल वेट हो। हामीले के बुझ्न पर्छ भने डिफ्रेन्ट इलेक्ट्रोलाइटलाई याद गर, डिफ्रेन्ट मास भएको डिफ्रेन्ट इलेक्ट्रोलाइट, डिफ्रेन्ट मास भएको डिफ्रेन्ट इलेक्ट्रोलाइटलाई हामीले के गर्ने हो? डिफ्रेन्ट इलेक्ट्रोलाइट भएको डिफ्रेन्ट, यसरी बुझ, डिफ्रेन्ट इलेक्ट्रोलाइट भएको डिफ्रेन्ट मास भएको सब्सटेन्समा same quantity of electricity pass गर्ने हो भने याद गर, त्यो जहिले पनि केसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ? केमिकल इक्विभ्यालेन्टसँग के हुन्छ? डिरेक्टली प्रोपोर्सनल हुन्छ। यो ई भनेको के हो थाहा छ? इक्विभ्यालेन्ट वेट हो, इक्विभ्यालेन्ट वेट हो। यो इक्विभ्यालेन्ट वेट जुन छ नि, यो सेम टाइममा हुन्छ नि, हेर त, यो सेम टाइममा हुन्छ यो। अब हेर त, equivalent weight is equal to मैले के लेखेँ भने त्यहाँ इक्विभ्यालेन्ट वेटलाई हामीले के पनि भन्छौँ अरे? केमिकल इक्विभ्यालेन्ट पनि भन्छौँ। के पनि भन्छौँ? केमिकल इक्विभ्यालेन्ट पनि भन्छौँ, केमिकल इक्विभ्यालेन्ट पनि भन्छौँ। बुझ्यौ? ओके, एफ भनेको के हो? Proportionality constant called Faraday's. यो भनेको हाम्रो के हो? Proportionality constant प्रोपोर्सनालिटी कन्स्ट्यान्ट फर के हो त? प्रोपोर्सनल्ली, याद गर मैले के लेखेँ? Proportionality constant called as Faraday. यसलाई हामीले के भन्ने रे? फ्याराडे भन्यो। मेरो दिमागमा एउटा कुरा आइहाल्यो, फ्याराडे भन्ने थियो। 1 फ्याराडे भनेको के हुन्छ? 1 फ्याराडे भनेको के हुन्छ? 96500 कोलोम हुन्छ। के हुन्छ न त? कोलोम हुन्छ। यो कुरा हामीले याद गर्नु पर्यो। ओके, यसको के तिमीहरूले हेर त ल्याङ्ग्वेजमा लेखिदिने भनेको यस्तो हुन्छ क्या। ल्याङ्ग्वेजमा लेख्ने पनि लेखाउन के फरक पर्छ हेर त। हाम्रो के हुन्छ भने when same quantity of electricity is, when same quantity of electricity, when same quantity of electricity passed through different electrolyte, याद गर, the mass of different ion, the mass of different ion liberated at electrode are directly proportional to, के भन त? Okay, directly proportional to their chemical equivalent, chemical equivalent, chemical equivalent. बुझ्यो यहाँसम्म? ओके, अब हेर त क्वेसन हामीले प्र्याक्टिस गरेपछि मिलिहाल्छ र क्वेसन प्र्याक्टिस गरेपछि हामीले मिलाउन सकिहाल्छ। क्वेसन लेखौँ त अब, क्वेसन लेखौँ अब। ओके, र क्वेसन लेखेर त एक दुईटा क्वेसनको बारेमा डिस्कसन गरौँ। यहाँसम्म त बुझेको छौ नि तिमीहरूले, कि बुझेको छैन? पहिला सिम्पल क्वेसनबाट जान्छु म। Unit of electrochemical equivalent इजबाट गएँ। Electrovalent, electrochemical equivalent, electrochemical equivalent, electrochemical equivalent is option A मा लेखेँ gram per ampere, gram per ampere, याद गर, gram per ampere, gram per coulomb. Option C मा लेखेँ ग्राम एम्पियर, अप्सन डी मा लेखेँ कोलुम पर ग्राम। यसमा न हाम्रो एन्सर के हुन्छ हेर है त। हामीलाई थाहा छ W mass of deposited ion हो यो। के रहेछ न त? मास अफ के हो न त? Mass of ion discharge during the electrolysis is. मैले के लेख्न सक्छु? मैले जेड क्यू लेखेँ भने तिमीले बुझ्छौ या बुझ्दैनौ? बुझिन्छ? बुझिन्छ नि हैन? यो भनेको के हो? From the first law of electrolysis. Okay, from it is from the, यो भनेको हाम्रो के हो? From the first law of Faraday's, from the first law of मैले के लेखेँ? From the first law of Faraday, from the first law of मैले के लेखेँ? फ्याराडे भनेर लेखेँ। अब हेर यहाँबाट मैले यसरी लेख्न सक्छु होला। त्यसो भए हेर त, Z equal to W by Q लेख्न पाउने कि नपाउने? पाउने। डब्लु भनेको ग्राम हो, चार्ज भनेको कोलुम हो। कति सजिलो एन्सर आयो, बुझ्यौ? अहिले खतरनाक तरिकाले बुझ्यौ जस्तो लाग्यो। कसरी आएको रहेछ चार्ज थाहा पायो? युनिट यहाँसम्म बुझ्यौ? ओके, अब हेर है त अर्को क्वेसन यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। ओके, अब अर्को क्वेसन मैले यहाँ के लेखेँ भने, यो बुझेको छ भने अर्को क्वेसन मैले के लेखेँ भने, for how long 2.5 ampere, 2.5 ampere of current, 2.5 A of मैले के लेखेँ, current is passed to supply 54,000 coulomb of charge भन्यो, of charge भन्यो। मलाई बताउन सक्छौ? ओके, अप्सन ए मा लेखेँ मैले 1 our, option be मा लेखेँ 2.5 our, option C मा लेखेँ 6 our, D मा लेखेँ 9 our. हाम्रो एन्सर के हुन्छ होला प्लिज मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के हुन्छ होला? सल्भ गरेर भन प्लिज, फटाफट सल्भ गरेर भन, हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर के हुन्छ होला मलाई बताइदियो प्लिज, फटाफट बताइदियो हाम्रो एन्सर के हुन्छ please. Option A B C D. हचुवाची नभन, सल्भ गरेर भन है, सल्भ गरेर भन्ने, सल्भ गरेर मात्रै भन्ने, सल्भ नगरी नभन। डाइरेक्ट फर्मुला युज गर्ने मात्रै आउँछ कि हामीलाई गाह्रो आउँदैन र। डाइरेक्ट फर्मुला युज गर्ने मात्रै हामीले भन्ने र अरू हामीले त गाह्रो पर्ने नै होइन। यसमा हेर न, यो के गाह्रो छ र? यसमा मैले के लेख्छु भने Q equal to मैले के लेख्छु यहाँ, IT लेख्न पाउने कि नपाउने? पाउने कि नपाउने? पाइन्छ, पाइन्छ होइन? Q equal to IT लेख्न पाइन्छ। T भनेको के हो? Q by के हो? I हो कि होइन? अब हेर हामीलाई के थाहा छ, Q भनेको कति दिएको छ चार्ज? 54,000 दिएको छ, राइट? 54,000 दिएको छ, 54,000 दिएको छ, हो कि न? के दिएछ? 54,000 दिएछ र 54,000 दिएछ हामीलाई र 54,000। अब यसलाई हेर त हामीले डिभाइड गर्छौँ, आईले डिभाइड गर्ने। आई भनेको हामीलाई कति दिएको छ? कति दिएको छ? 2.5 दिएको छ। कति दिएको छ? 2.5 दिएको छ। यहाँबाट हामीले हेर त सल्भ गर्दाखेरि कति आयो? ओके, 21600 सेकेन्ड आउँछ र सेकेन्ड आउँछ। हामीले त यता आवरमा सोधेको छ भनेपछि याद गर 216। यस्तो सिल्ली मिस्टेक गर्ने तिमीहरूले। मैले के लेख्छु 60 इन्टु मैले के लेख्छु 60। अब यहाँबाट हाम्रो के आउँछ? 6 आवर आउँछ नि, होइन र? एन्सर केसमा टिक लाउने हो? 6 आवरमा टिक लाउने हो। गाह्रो छ क्वेसन, ठ्याक्कै कन्सेप्चुअल टाइपको हुन्छ क्या क्वेसन।
अब हेर है त, अब चाहिँ मिलाउनु पर्छ। यस्तै एउटा टाइपको यस्तै क्वेसन दियो एउटा, यस्तै क्वेसन दियो एउटा, ओके यस्तै क्वेसन लेखेँ मैले र यस्तै क्वेसन मैले लेखेर when 1 ampere current, when 1 ampere current, when 1 ampere current flows for 1 second, 1 second, 1 second, याद गर, through a conductor, through a conductor, through a conductor, this quantity of electricity is called, this quantity of electricity, this quantity of electricity is called, this quantity of electricity is called, अब हेर त, is called, मैले के भने लेखेँ यहाँ, is called, option A मा लेखेँ मैले फ्याराडे, फ्याराडे, अप्सन बी मा लेखेँ मैले कोलोम, कोलोम, अप्सन सी मा लेखेँ मैले EMF, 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 option D मा लेखेँ मैले ओम। अब फेरि हेर न, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। हामीलाई के थाहा छ, क्यू भनेको IT हो कि होइन? हो। वेयर हामीलाई थाहा छ क्यू भनेको के हो? चार्ज हो। आई भनेको के हो? करेन्ट हो, करेन्ट हो। टी भनेको के हो? टाइम हो। अब याद गर त, हामीले के याद गर्न पर्यो भने 1 ampere current flows for 1 second through a conductor, this quantity of electricity is called भनेको छ। हाम्रो एन्सर के होला? एकचोटि फेरि मलाई एन्सर भन्दै त प्लिज, के हो हाम्रो एन्सर? के हो? कोलुम हो नि त। अब हेर है त, यसमा र अर्को मैले एउटा नोट भनेर लेखेँ। हाम्रो याद गर, यो Faraday's law is followed only by electrolytic conductor हो कि होइन भन त? इलेक्ट्रोलाइटिक कन्डक्टर हो कि होइन, कि मेटालिक कन्डक्टर हो? इलेक्ट्रोलाइटिक कन्डक्टर हो कि मेटालिक कन्डक्टर हो? इलेक्ट्रोलाइटिक कन्डक्टर हो नि, हो कि होइन? त्यसो भए हामीले के बुझ्न पर्यो भने फ्याराडेज ल, फ्याराडेज ल, फ्याराडेज, याद गर मैले के लेखेँ, Faraday's law is followed, Faraday law is followed only by, followed only by, followed only by electrolytic conductor, electrolytic conductor followed, मैले के लेखेँ यहाँ? बाई इलेक्ट्रोलाइटिक कन्डक्टर भनेर लेखेँ, इलेक्ट्रोलाइटिक कन्डक्टर। अब त बुझ्यौ फ्याराडेज ल ल भनिरहेको थियो पहिलेदेखि, अब त चित्त बुझ्यो तिमीहरूको, अब त चित्त बुझ्यो। योभन्दा हामीले डिफ्रेन्ट टाइपको पढ्नै पर्दैन, यति मात्र यहाँ पढाएको मात्रै पढ्यो भने पनि के हुन्छ, मोर देन इनफ हुन्छ र। ओके, आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो भन त? आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो मलाई बताइदियो प्लिज फटाफट। हामीले जति पढेको छ त्यति पढ्यो, हामी सिलेबसभन्दा बाहिर त कति पनि जाँदैन। ल आजको लेक्चर म के गर्छु, यहीँ इन्ड गर्छु है त। Okay, thank class, have a good time, stay safe, bye bye to all, good night to all.